नमस्कार यहाँहरू सबैजनालाई। आज भदौको 25 गते दाङ जिल्लाले कर्फ्यू जारी गरे सँगसँगै लमही क्षेत्रमा पनि सेनासहित सुरक्षाकर्मी चाहिँ परिचालन भएको छ। यति बेला नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीको टोली चाहिँ लमही नगरपालिकामा छ। र लमही नगरपालिकालाई सुरक्षा घेरामा राखेर वडा प्रहरी कार्यालय लमहीका प्रहरी प्रमुख रोशनराज पाण्डे, त्यसै गरी सशस्त्र प्रहरीका इन्सपेक्टर सन्तोष डाँगी सर, त्यसै गरी अर्जुन खोला नेपाली सेनाका सेनानी राजकुमार गिरी लगायतको टोली यति बेला लमहीलाई सुरक्षित राख्नको लागि र यहाँको माहौललाई शान्त बनाउनको लागि सडकमा निक्लिसकेको छ। उहाँहरूको आग्रह छ, अत्यावश्यक काम बाहेक बाहिर ननिक्लिन पनि सर्वसाधारणलाई चाहिँ सुरक्षाकर्मीहरूले आग्रह गरिरहेको छ। यो देश अहिले विषम परिस्थितिमा छ, सबैजनाले चाहिँ बुझिदिनु होला। यहाँहरूको अति आवश्यक काम बाहेकका कामहरूमा चाहिँ बाहिर निक्लिने, भिडभाड गर्ने जस्ता कामहरू चाहिँ नगरिदिनु हुन मैले पनि यहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। देश यति बेला सङ्क्रमण स्थितिमा छ। यहाँहरूले संयमता अपनाइदिनु भयो भने सुरक्षा चुनौतीमा पनि कम होला, होइन, सहज होला सुरक्षा निकायलाई पनि। हामी चाहिँ यति बेला लमहीमा छौँ। लमहीका सबै बजारहरू, बजार बन्द छ, पसलहरू, व्यवसाय गर्ने मानिसहरू सबै बन्द गर्नुभएको छ। त्यसै गरी विद्यालयहरू बन्द छन्। यहाँहरू जहाँ हुनुहुन्छ कृपया सुरक्षित साथसँग रहनुहोला। यो नसोच्नुहोला कि हामी अझै देशमा उतण्डा मचाएर, वितण्डा मचाएर चाहिँ जे पनि गर्न सक्छौँ, हामी देशलाई खोक्रो बनाउन सक्छौँ भन्ने खालको हिम्मत यहाँहरूले नगरिदिनु होला। यहाँहरूले गलत काम गर्नको लागि यहाँहरूलाई चाहिँ हिम्मत प्रदान नहोस्। यति बेला नेपाली सेना सडकमा निस्किसकेको छ। नेपाली सेनाले यहाँहरूलाई पनि जानकारी गराएको छ, हामी अब यो सुरक्षालाई चाहिँ कमान्डिङ गर्दैछौँ भनेर सेनाले भनेको छ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले यो भिडियो जति सक्यो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, सबै सामु पुर्याइदिन सहयोग गर्नुहोला। लमही बजार अहिले शान्त छ। लमहीको आसपासमा कुनै पनि कार्यक्रमहरू नगर्न सुरक्षा निकायले सबैलाई चाहिँ जानकारी गराएको छ। यद्यपि त्यो गरेको खण्डमा कारवाही चाहिँ भोग्नुपर्ने हुन्छ। त्यसकारणले सबै सर्वसाधारणलाई मेरो सूचना छ, यहाँहरू अत्यावश्यक काम बाहेक बाहिर निस्किने काम नगर्नुहोला। धन्यवाद।